2082 सालको माघ महिना विशेष गरेर वसन्त पञ्चमी यही माघ 9 गते पर्न गइरहेको यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। वसन्त पञ्चमी 2082 साल माघ महिना 9 गते 2026 जनवरी 23 तारिकको दिनमा पर्न गइरहेको यो चार ग्रहको चतुर्ग्रही योग र वसन्त पञ्चमीको महाशुभ पर्वको केही 12 राशिको बारेमा मैले लिएर उपस्थित भएको छु। मीन राशिदेखि मीन राशिसम्मका राशिहरूमा निकै शुभ फल र महादुर्लभ राजयोगहरू बन्न गइरहेको छ। यसको विषयमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। माघ महिना प्रत्येक महिनाको शुक्ल पक्षको पाँचौँ दिनमा वसन्त पञ्चमी पर्ने पर्व मनाइन्छ। यस वर्ष वसन्त पञ्चमीको दिन अत्यन्त शुभ चतुर्ग्रही महादुर्लभ 100 वर्ष यताकै शुभ योग बनेको छ। वसन्त पञ्चमीमा राशिफल अनुसार पञ्चमीको पर्व प्रत्येक वर्ष माघ महिना शुक्ल पक्षको मेघ लग्ने र यसै गरी तपाईको लागि चन्द्रमाको पञ्चमी तिथि मनाइन्छ। यस वर्ष पनि वसन्त पञ्चमी 2082 साल माघ 9 गते र जनवरी 23 तारिक 2026 शुक्रबारको दिनमा परेको छ। पाँचौँ दिनमा चार ग्रहहरूको विशेष संयोग बनेका कारणले यस दिनको अझै बलियो, अझै ऊर्जा, अझै शक्ति यस्तो तपाईको जीवनमा महाशक्तिशाली योग बनेको छ। यो संयोगले तपाईका हरेक इच्छा कै राशिको कै व्यक्तिको पुरा हुनेछ। वसन्त पञ्चमीमा सूर्य, बुध, मङ्गल, शुक्र मकर राशिमा गोचर एकसाथ गरेका छन्। एउटै राशिमा चार ग्रहको उपस्थितिले दुर्लभ संयोग र राजयोगको निर्माण गरेका छन्। यो योगले विशेष गरी शिक्षा, बुद्धि, ज्ञान, करियर, निर्णय लिने प्रतिक्रियाहरूको प्रभाव रहनेछ। देवी सरस्वतीको पूजा गर्ने शुभ समय बिहानको 6 बजेर 32 मिनटदेखि साँझको 5 बजेर 40 मिनटसम्म रहनेछ। यो शुभ समयमा देवी सरस्वतीको पूजा गर्नाले अध्ययनमा, शिक्षाका क्षेत्रमा सफलता र मिल्नेछ, वृद्धि हुनेछ, बुद्धि तिख्रिनेछ, एकाग्रता बढ्नेछ, विश्वास र वसन्त पञ्चमीमा भगवान श्री गणेश, देवी लक्ष्मी, कलम र बाघ यन्त्र सँगसँगै देवी सरस्वतीको पूजा गर्ने परम्परा छ। शिक्षा, कला र करियरको लागि पनि अत्यन्तै शुभ दिन रहेको छ। ज्योतिष शास्त्र अनुसार चार ग्रहको युतिले सबै 12 राशिलाई चाहिँ निकै प्रभाव पार्नेछ यस दिनमा र अत्यन्तकै राशिको भाग्य उदय हुनेछ र अध्ययनको हिसाबले, पैसाको हिसाबले फाइदाजनक बन्नेछ र अरूलाई पनि प्रभावित पार्न सक्नुहुनेछ र निर्णय सल्लाह दिन चार ग्रहको यो विशेष युतिले 12 राशिलाई मेष राशिदेखि मीन राशिसम्मको अवस्था के कस्तो छ भनेर मैले लिइसकेको छु। सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। मैले सर्टकटमा लिएको छु। पहिलो राशिबाट सुरुवात गरौँ, मेष राशि। मेष राशिका व्यक्तिलाई यो चतुर्ग्रही योग तपाईको पञ्चमीको दिनमा योगले आत्मविश्वास बढ्नेछ, ऊर्जा बढ्नेछ, आँट बढ्नेछ, जोस बढ्नेछ, काममा सफलता मिल्नेछ, माता सरस्वतीको कृपाले आशीर्वाद प्राप्ति हुनेछ। काम सजिलै तपाईले जस्तोसुकै परिस्थिति रोकेका कामहरू पूर्ण गर्न सक्नुहुन्छ। ऊर्जा र तपाईको मनमा फुर्तिलो दिन रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, करियर नयाँ अवसरहरू प्राप्ति हुनेछन्। जे सोचे त्यो कार्यहरू पूर्ण हुनेछन्। अध्ययन अध्यापनका परीक्षाका क्षेत्रमा तयारी गर्नेहरूका लागि राम्रो समय छ। यद्यपि रिस र हतारबाट बच्नुहोला, अहङ्कारबाट बच्नुहोला, किनकि यसले उल्टो घाटा निम्ताउन सक्छ। मेष राशिका लागि विदेशमा, स्वदेशमा, अनलाइनमा, अफलाइनमा, डिजिटल मार्केटहरू, कल कारखाना, उद्योग धन्दाहरू आदि क्षेत्रमा पनि अत्याधिक तपाईको लागि विशेष गरेर सफलता प्राप्ति हुने दिन बनेको छ। आँटेका केही कार्यहरू र कर्महरू पनि तपाईका त्यति बेला पूर्ण हुनेछन् र मनका इच्छा र कामनाहरू पनि पूर्ण हुन सक्ने सम्भावना विशेष गरेर यो दिनमा मेष राशिका व्यक्तिहरूलाई रहेको छ। मेष राशिको व्यक्तिहरूको लागि सोचेका कार्यहरू पनि लगभग पूर्ण हुन सक्ने सम्भावना देखिएको छ। यति बेलाको समयमा तपाईको लागि अति उन्नति, अति प्रगति हुने योगहरू छन्। वृष राशिको व्यक्ति हुनुहुन्छ भने वृष राशिका व्यक्तिलाई जागिरमा, व्यापारमा, व्यवसायमा, पैसाको क्षेत्रमा फसेको पैसा, लिनुपर्ने रकमहरू, उठाउनु पर्ने रकमहरू, आर्थिक समस्या, ऋणका समस्याहरूबाट मुक्ति मिल्नेछ र करियरको मामिलामा या बिजनेसको मामिलामा, तपाईको जबको मामिलामा निकै शुभ छ। यो समय देवी सरस्वतीको कृपाले, ब्रह्मा विष्णु महेशको कृपाले तपाईको जीवनमा अनुकूल कायमता स्थिरता रहनेछ। बाँकी रहेका रकमहरू फिर्ता हुनेछन् र व्यापार व्यवसाय फाइदाजनक हुनेछ। हुन सक्छ खर्च पनि रहे तापनि धार्मिक सहकार्यहरू एकदमै राम्रो काममा हुनेछ। अनावश्यक खर्चबाट जोगिनुहोला। पैसा साथीको बीचबीचमा लागेर लहलहमा लागेर खर्च नगर्नुहोला। अर्को राशि मिथुन राशि लिएको छु। मिथुन राशिका व्यक्तिलाई अध्ययन अध्यापनका क्षेत्रमा तपाईको सफलता, उन्नति, प्रगति र सोच विचारमा परिवर्तन आउन सक्ने सम्भावना मिथुन राशिलाई छ। राम्रो समय छ। जागिर परिवर्तन गर्ने, नयाँ काम सिक्ने, नयाँ जिम्मेवारीहरू प्राप्ति हुने, आँटेका कामहरू पूर्ण हुने र सोचेका कार्यहरूले नयाँ गति लिने योगहरू बनेको देखिन्छ, जसले तपाईको जीवनमा अचानक परिवर्तन, अचानक एउटा शुभ फलको प्राप्ति भई विदेश यात्रा, स्वदेश यात्राका कार्यहरू लामो अवधिबाट यदि तपाईँ इन्तजार गर्नुभएको थियो भने पनि तपाईको विद्याको क्षेत्रमा सफलता मिल्नेछ र तपाईको लागि राम्रो राम्रो फलको प्राप्ति हुने योगहरू देखिएका छन् र तपाईलाई चाहिँ छिटोभन्दा छिटो आफ्ना कार्यहरू पनि पूर्ण हुन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यदि तपाईँ मिथुन राशिको व्यक्ति हुनुहुन्छ भने यो अत्यन्त महादुर्लभ समय हो तपाईको लागि र समय परिवर्तन, जागिर परिवर्तन, जिम्मेवारी आउनेछन्। राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट तपाईको आफ्नो लक्ष्यहरू प्राप्ति गर्नमा मद्दत गर्नेछ। गलतफहमी, शङ्का, वाद विवादबाट बच्नुहोला। महत्त्वपूर्ण समय बोल्दाखेरि विचार गरेर अगाडि बढ्नुभयो भने तपाईको जीवनमा अहिलेसम्मकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति गर्न सक्नुहुनेछ। कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिहरूलाई जागिर, व्यापार, व्यवसाय, घर घडेरीका सम्भावना, तपाईको नयाँ जागिर वा महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुनेछ। माता सरस्वतीको कृपा, भगवान शिवको कृपा, ब्रह्मा विष्णु महेश्वरको कृपाले आफ्नो परिश्रमलाई सार्थक पाउनुहुनेछ। तर सम्भावना आधारिक रूपमा कुनै पनि प्रमुख निर्णय नगर्नुहोला। तपाईले आफ्नो परिवारबाट सहयोग पाउनुहुनेछ, सहयोगका साथ अगाडि बढ्नुहोला। यदि तपाईँ सिंह राशिको व्यक्ति हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई मान, सम्मान, इज्जत, धनको वृद्धि हुनेछ। विदेश, स्वदेश, लामो दूरीको यात्रा, सरकारी काम र प्रतिनिधित्वमा सामेल हुने, राज्य, सरकारी, कूटनीतिक, राजनीतिक र अफलाइन, अनलाइन, डिजिटल राम्रो व्यवस्थापन, आफ्नो निजी कल कारखानामा उच्च पद प्रतिष्ठा, तपाईले आफ्नो हाकिम र वरिष्ठ अधिकारीहरूबाट समर्थन प्राप्ति, अहङ्कार र तर्कबाट बच्नुहोला, किनकि यसले कहिलेकाहीँ घाटा निम्ताउन सक्छ। एकदमै शुभ समयको योग र निर्माण भएको छ। तपाईको लागि तपाईको भाग्य आनन्दमय रहनेछ। यसै गरी अर्को राशि रहेको छ कन्या राशि। यदि तपाईँ कन्या राशिको व्यक्ति हुनुहुन्छ भने कन्या राशिका व्यक्तिहरूका लागि तपाईँ राम्रो काममा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको ध्यान शक्ति वृद्धि प्राप्ति हुनेछ, काममा राम्रो हुनेछ, बन्द भएको व्यापार फेरि रूपमा चल्नेछ, जिम्मेवारीहरू पुरा गर्न राम्रोसँग सक्नुहुनेछ, सक्षम बन्नुहुनेछ, सोचेका कार्यहरू पूर्ण हुनेछन् र तपाईको जीवनमा अनेक प्रकारको सुधार हुनेछ। सोचेका कार्य कर्म देश विदेश सबै क्षेत्रमा पूर्ण गर्न सक्ने देखिन्छ। जागिर, व्यापार, व्यवसाय दुवैमा तपाईको सुधार हुनेछ। आर्थिक अवस्था पहिलेभन्दा झनै राम्रो भएर जानेछ। स्वास्थ्य व्यवस्थापन तपाईको लागि राम्रो रहनेछ। फेरि पनि खानपिनमा ध्यान दिनुहोला। तुला राशि। तुला राशिका व्यक्तिलाई आर्थिक करियरको बीचमा अत्यन्त शुभ रहनेछ। व्यापारमा वृद्धि हुनेछ, नयाँ व्यापारको सुरुवात गरिनेछ, प्रमोसनको योगहरू छ, वेतनमा वृद्धि हुनेछ र व्यापार व्यवसायका क्षेत्रमा व्यक्तिगतहरूलाई फाइदा पुग्ने हुन सक्छ। सम्बन्धमा छलफल बारे पुराना समस्याहरू समाधान गर्नेछन्। तपाईँ नयाँ योजनाहरूमा काम सुरु गर्न सक्नुहुनेछ र नयाँ तरिकाले काम गर्न सक्नुहुन्छ, नयाँ व्यापारको सुरुवात गर्न सक्नुहुन्छ। एकदमै परिवर्तन, एकदमै राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। 2082 साल माघ 9 गतेबाट वसन्त पञ्चमीकै दिनमा वृश्चिक राशिका व्यक्तिलाई यही दिनकैबाट माता सरस्वतीको कृपा आशीर्वाद, भगवान श्री मङ्गलदेवको कृपा आशीर्वादले, हनुमानजीको कृपाले तपाईँको साहस, आँट, बल, पराक्रम, आत्मविश्वास बढ्नेछ र लामो समयदेखि रोकेका कार्यहरू सम्पन्न हुनेछन्। कहीँ न कहीँबाट पैसा प्राप्तिको योग बनेको छ, अचानक लाभको योगहरू बनेको छ, रोकेका कार्यहरू पूर्ण मन जागृत हुनेछ। तपाईँको जागिर, पेसा, व्यापार, व्यवसायमा निरन्तर अगाडि बढ्ने अवसरहरूको प्राप्ति हुनेछन्। अनावश्यक द्वन्द्व, वाद विवाद, लडाइँ झगडाबाट पर बस्नुहोला। धनुराशिको व्यक्ति हुनुहुन्छ भने धनुराशिका व्यक्तिलाई तपाईँको 2082 साल माघ 9 गते अत्यन्त महादुर्लभ योग बनेका कारणले भाग्यमा तपाईँको पक्षमा रहनेछ। अध्ययनको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछन्। जागिर, पेसा, व्यापार, व्यवसायसँग सम्बन्धित प्रयासहरू सफल हुनेछन् र तपाईलाई नयाँ दिशामा अगाडि बढ्नमा पनि मद्दत गर्नेछ। यो अवसरले तपाईको खर्च बढे तापनि यसले आफ्नो जीवन आर्थिक अवस्थाको बारेमा अलिकति सञ्चित भएर अगाडि बढ्नुभयो भने धेरै शुभ फलको प्राप्ति हुनेछ। अब मकर राशि लिएको छु मैले। मकर राशिका व्यक्तिहरूका लागि 2082 साल यही माघ 9 गते श्री सरस्वती पूजा वसन्त पञ्चमीकै दिनबाट यो योगले अत्यन्तै महादुर्लभ 100 वर्ष यताकै राजयोग बन्दैछ। मकर राशिमा चतुर्ग्रह योग रहेका छन् तपाईँको लग्न भावमा। त्यसैले यसको प्रभाव आँट, जोस, बल, पराक्रम, राजनीतिक, कूटनीतिक, पदोन्नति, नयाँ जिम्मेवारी, कामको बोझ आदि, नयाँ व्यापार व्यवसाय, विदेश यात्रा, आत्मविश्वास, उच्च स्तर, स्वास्थ्यको ख्याल गर्नुपर्ने समयको योगहरू छ। चारै दिशाबाट भाग्यको ढोका खोलिनेछ। कुम्भ राशि लिएको छु। कुम्भ राशिको यदि व्यक्ति हुनुहुन्छ भने यहाँहरूका लागि आर्थिक क्षेत्रमा सुधार हुनेछ, धनधान्यको वृद्धि हुनेछ, नयाँ अवस्थाहरूको सिर्जना हुनेछ, नयाँ नयाँ काम गर्ने अवसरहरू प्राप्ति हुनेछ, नयाँ काम अवसरहरू, नयाँ व्यक्तिहरूसँगको सम्बन्ध शुभ हुनेछ, देखा पर्नेछ। महत्त्वपूर्ण करियर निर्णय लिन सावधानीपूर्वक लिनुभयो भने राम्रो हुन्छ। प्रार्थना, ध्यान, मानसिक शान्ति, शान्तिका लागि शुभ र लाभदायक योगहरू बनेको छ। घर, घडेरी, जग्गा, जमिन, भूमि, सम्पत्ति, देश आदि विदेशमा पनि राम्रो प्रतिफल र परिणामहरूको प्राप्ति हुनेछ। यदि तपाईँ मीन राशिको व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिलाई मन अलि अशान्त, छटपट, अलिकति बाधा, अवरोध, समस्याको सामना गर्नुपर्छ। ध्यान, आध्यात्मिक अभ्यासले राहत दिनेछ। जागिर, पेसा, व्यापार, व्यवसायमा बिस्तारै सुधार हुनेछ। अनुभवी व्यक्तिको सल्लाह, सुझाव आदि लिएर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनसक्छ, नत्र अलिकति अप्ठ्यारो परिस्थिति या बाधा पनि नआउला भन्न सकिँदैन। त्यसकारणले अलिकति सुधार गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो प्रतिफल परिणामहरू आउन सक्छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर अगाडि बढ्नुहोला। यस भिडियोबाट म बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा म फेरि उपस्थित हुनेछु।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।